Okay. Finally, I guess the mic system is good now. अनि मैले माइक पनि अलिकति माथि माउन्ट गरेछ, आफ्नो घाँटी नझेकाई। So the mic quality is good now, probably, most probably, hopefully and fortunately.
Okay.
मलाई यहाँ कपाल काट्ने ठाउँ हेर्नु पर्यो। 1 बजे यार, तर म यहाँभन्दा पनि मैती देवी नै जाऊँ होला। यहाँ एक त पार्किङ पनि झ्याउँछ, प्लस मलाई कहाँ हो पनि थाहा छैन। आम्बो, राइडर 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 हो कि क्या हो? Hopefully my mic is good now. एडिटरले माइकै ठिक छैन भनिदिएर क्या। तनाव भएर म DJI store Nepal आएँ। अनि कुरा के आयो भन्दाखेरि DJI ले Insta360मा राम्ररी माइक सपोर्ट गर्दैन रहेछ। माइक सपोर्ट गर्छ, चल्न पनि चल्छ मजाले, पेयर हुन्छ मजाले देखाउँछ होइन, बट then के हुँदो रहेछ, ओ my God मेरो ब्याग खुल्दैछ यार। बट then के हुँदो रहेछ भन्दाखेरि चाहिँ नोइज क्यान्सलेसन अन गर्ने टाइममा चाहिँ अप्सन नै देखाउँदैन क्या, नोइज क्यान्सलेसन अनमा स्विच नै हुँदैन। So that was the problem which I fixed it. अब यहाँबाट राइट लागौँ, तर म बाटै थाहा छैन। Fuck it. Let's risk it. अगाडिबाट बसहरू यस्तो खेलेर आउँछ भनेर डरै लाग्छ यार बाटो काट्नु। यो बस हेर, आएर ड्याममै ठोकिरहेको छ। बस त्यसरी आउँछ क्या, उताबाट बाटो काट्नु खोजिरहेछ भने गाडीहरू झन् स्पिडमा आउँछ क्या। त्यो बाटो काट्नुभन्दा अगाडि म जानै पर्छ भन्नेवाला सोच आउँछ कि के आउँछ थाहा छैन मलाई। तर most of the people are like that, specially bus driver. गाह्रो छ काठमाडौँमा चाहिँ, जति मेन रोड अभोइड गर्यो त्यति छिटो पुग्छ क्या, जस्तो मेरो मान्यता हो।
अच्छा।
त्यति छिटो पुग्छ, त्यति कम धुलो खाइन्छ। अब मेन रोडमा हिँडेको भए म अहिले बस्नु कहाँ भन्छ त्यसलाई, त्यो चोकमा, नारायण गोपाल चोकमा जाममा बसिरहेको हुन्थेँ 100%। जाममा नबसे पनि त्यहाँ यस्तो कट्न यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ। त्यही भएर त्यो धेरै गाडीहरूलाई गाली गरेर हिँडिरहनुभन्दा त बरु खाली बाटो चुज गर्ने।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
मस्त हिँड्ने। टर्निङ पुगेन बसवालाको गाडी छ अगाडि। क्यामेरा अन गरेको त सेतो आउँछ यार। भ्लगै आजको भ्लग नै सेतो सिनरीबाट सुरु हुने भयो। मेरो त्यो सेटिङ्सहरू मिलाएर हेर्ने चाहिँ क्या, आइएसओहरू मिलेको थिएन क्यामेरामा। अनि त मेरो लो लाइट सेटिङ थियो, अनि डार्कमा गर्दाखेरि यति पुग्यो। यहाँबाट राइट लाग्ने लेफ्ट लाग्ने, नारायण गोपाल चोक त लेफ्ट हो।
के अरे, दायाँ घुमाउँछु म। अडेको छु के अरे। ओ पले, के भयो? हात देखाउँछ त मलाई, के देखाउन आँटेको? बुझिनँ त तिम्रो कुरा मैले। यहाँ त जेब्रा क्रसिङ पनि छैन तिम्रो कुरा बुझ्न। यो रेभ म्याच गर्दाखेरि एकदमै लो स्पिडमा छ भने चाहिँ जर्क हुँदो रहेछ, बाइक अगाडि जान खोज्दो रहेछ। I am learning about rev match, how to smoothly stop the bike, how to downshift smoothly without affecting an engine.
15 minutes later.
Hello. This bus also going right. I not overtake this bus because it's kind of risky. हतार नगरौँ, अब गरौँ। बाटो was खाली।
Hello there.
Unconscious rider. थाहा नै छैन कर्भ भइरहेछ भनेर। नो, मलाई यस्तो लाइट देख्ने पनि डर लाग्छ रातो। What if रातो बल्यो अनि बाटो काट्ने मान्छे छैन, अगाडि पुलिस बसिरहेछ, पक्रिनलाई मलाई। माया नभने। तर यो त ऊ हो। This is not traffic police. This is अर्कै पुलिस। आइया, यस्तो पिच बाटो अफरोड हो, बुझ्नै गाह्रो छ नेपालको त। यहाँबाट लाइट बालेर हुन्छ त। झन् सर्टै काटेन मुलाले, नभए नमस्ते हुन्छ।
अच्छा,
दुईवटा बाइक।
ठीक है।
Chef by Ajay,
अरे कहना क्या चाहते हो?
Dining by Ajay, dining by Chef Ajay is here, which is very expensive and fancy and not so big, but still big enough to match the fanciness of the restaurant. मलाई कस्तो त्यहाँ गएर टाइगर खानु मन थियो, तर प्राइस हेरेको 8500 भाइ ल ओके भनेर मैले खाइनँ। त्यो फ्यान्सी रेस्टुरेन्टहरूमा जे मगाए पनि पोर्सन थोरै हुन्छ क्या, प्राइस चाहिँ महँगो हेर्दा पनि वा जस्तो लाग्छ, तर पोर्सन चाहिँ यति दिन्छ। खासमा मलाई स्यालमन सुसी मगाउन मन थियो, तर मलाई थाहा नभएर मैले स्यालमन मात्रै मगाइदिएँ क्या। अनि स्यालमनको स्लाइस आइदिएर मैले रिप भयो नि मेरो पैसा त्यतिखेर। स्यालमनको प्राइस नै कति 2-3 थाउजन्ड आयो क्या त्यतिखेर। 1 बज्यो, ओभरटेक हानौँ किन हानौँ यसलाई, हाने ल। यहाँबाट लेफ्ट सिग्नल बालौँ किनभने म सिधै जाँदैछु अनि लेफ्ट साइडमा बस्दा राम्रो हुन्छ, किनभने I'm not going right. क्या हो, अरे यार।
अगाडि रेभ गरिरहेको छु मैले। ओ my God, होइन किन रेभ गरेँ भनेर डर लागिरहेको, रेभ गरेपछि पनि ट्राफिक देखिरहेको मैले। Let's let them go. Bagmati साथीको नम्बर प्लेटै छैन त, पर्दैन।
नहीं।
के नयाँ हो गाडी तिम्रो?
3 days later.
यो बाइकमा चाहिँ म धेरै जस्तो साइड लाइट बन्द गर्न बिर्सिरहेको हुन्छु पहिला पहिला चाहिँ। अहिले चाहिँ मलाई सबकन्सियसली थाहा भइसक्यो पहिला, किनभने म पहिला स्कुटर चलाउँथेँ नि त, अनि त्यसमा त्यो लाइटको आवाज आउँथ्यो, टेन्ट टेन्ट गर्थ्यो, लाइटको साउन्ड आउँथ्यो साइड लाइट बाल्दाखेरि। तर यसमा त आउँदैन नि त। अनि इच एन्ड एभ्री टर्नमा कहिले काहीँ अलिकति आफ्नै धुनमा हुन्छ, साइड लाइट बन्द गर्न बिर्सिरहेको हुन्छ, कस्तो इम्बेरेस हुन्छ नि म। अलिकति अगाडि गएपछि साइड लाइट खोलेर ल मा मैले त्यहाँबाट बन्द गरेको छैन जस्तो फिल हुन्छ म।
अच्छा।
अलवेज ट्राफिकले हेरिरहेको छु मलाई, त्यही भएर म यो साइड लाइटको बटन थिचिरहेको हुन्छु क्या जहिले, खुलै त छैन नि भनेर तनाव हुन्छ मलाई। अब ऊ यता जाने, म यता जाने, काटिदिउँ बाटो, ऊ ट्याक्सी जाँदैछ, घरमा काटेर पिटी हुन्छ। त्यसलाई हेडलाइट दिउँ, म गएको ल, धन्यवाद। साइड लाइट अफ गरिदिइहालौँ। इभी स्कुटर। म चाहिँ लेफ्ट ल, तिमी राइट ल। यसपालि चाहिँ के रहेछ यहाँ? मैले आज माउन्ट अलिक माथि के अरे माइकलाई अलिकति माथि माउन्ट गरेछ, त्यही भएर झर्ला कि भनेर डर लागिरहेछ। हेरेँ हेरेँ छु अघिदेखि मिरर। अब लाग्यो लेफ्ट हामी, किनभने यहाँबाट राइट जान मिल्दैन। अनि ऊ त्यो ट्राफिक पर्खिरहन्छ, कहिले चाहिँ राइट काटोस् भनेर आज छैन रहेछ ट्राफिक, नभए त्यो राइटमा ट्राफिक जहिले पर्खिरहेको हुन्छ क्या यस्तो ठाउँमा। नेपालमा सिस्टम अब यस्तै छ क्या, अब कुनै ठाउँमा अब त्यहाँ त्यो राइट टर्न गर्न मिल्दैन भनेर सिग्नल छ होइन, ट्राफिकहरू त्यहाँ बस्दिँदै बस्दिँदैन क्या। कहाँ बस्छ भन्दाखेरि राइट टर्न गरेर आएर जब उता जाने बाटो हुन्छ नि, त्यहाँ आएर बस्छ क्या ट्राफिक।
बात तो सही है।
जाऊ जाऊ जाऊ, म त जान दिने मान्छे हो, मलाई हल्ला थियो, जान दिएन तिमीलाई। एक बज्यो, गाह्रो छ त, गाह्रो छ। बाइकको म चाहिँ के भन्छु भन्दाखेरि बाटोमा हिँड्दाखेरि अरू गाडीहरूको टाउको हल्लाउँदै हिँड्दैछ भने के भयो, अरू गाडीहरूको ल्याङ्ग्वेज पनि बुझ्नुपर्छ क्या, भेहिकल ल्याङ्ग्वेज पनि बुझ्नु पऱ्यो। जस्तै अब यताउता हेरेर हिँडिरहेको छ, यसले मलाई के गर्न खोजेको बुझिरहेको छ, ओभरटेक हान्न खोजिरहेको। अब कोही कोही राइट जान खोजिरहेको हुन्छ अनि यस्तो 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 टाउको हल्लाइरहेको हुन्छ होइन, तर त्यसले राइट सिग्नल चाहिँ दिएको हुँदैन। सो त्योवाला मान्छेहरूको ल्याङ्ग्वेज के भइरहेको हुन्छ भन्दाखेरि बडी ल्याङ्ग्वेज त के भन्नु, जस बाइकमा बस्दाखेरि त्यो एउटा बडी ल्याङ्ग्वेज नै भनौँ न, चाहिँ राइट टर्न गर्न आँटेको भनेर थाहा हुन्छ। अब यो मान्छेको साइड लाइट अन छ होइन, तर लेफ्ट जाँदैछ। यस्तो मान्छेहरूको चाहिँ थाहा हुँदैन कुन कता के गर्न जान्ला भनेर। म चाहिँ यहाँबाट राइट लाग्छु, गाडी आउँदैछ, Let me go. Sister, side lights on. अलिकति गाह्रो। No place for me to park.